डिबेट स्टारमा राजेन्द्रको धमाका। विद्यार्थी सङ्गठनहरू राजनीतिमा आबद्ध हुनु हुँदैन भन्ने मान्यता राख्दै डिबेट स्टारमा राजेन्द्रको कला प्रस्तुत हुँदैछ। धन्यवाद।
तपाईँलाई त ब्ल्याक बेल्ट जस्तो।
धन्यवाद। विपक्षी नेताले उल्टो सुन्नुभएको जस्तो लाग्छ। हामीले चाहिँ त्यो राजनीति नराम्रो भनेका होइन, विद्यार्थी सङ्गठनले राजनीति गर्नु नराम्रो पक्ष भनेको छ, राजनीति नराम्रो भनेर भन्नु त्यो भनेको होइन। जस्तो उहाँले भन्नुभयो अलिकति नेताले गर्नु मात्र राजनीति के अरे विद्यार्थी राजनीतिबाट आएका हुन् भन्नुभयो। किनभने चाहिँ हामी नेपालभन्दा कयौँ वर्ष पछाडि पत्ता लागेको अमेरिका अहिले त्यो विश्वको एक नम्बर अर्थतन्त्रमा पुग्यो, खोइ त नेपाल कति हो। यस्तै यस्तै विद्यार्थी राजनीति देश अशिक्षितमा लम्बिँदै गयो कि हाम्रो देश अविकसित हुँदै गएको हो कि। जब एउटा राम्रो असल विद्यार्थी भएर विद्यार्थीबाट ऊ चाहिँ माथिल्लो फेजमा गयो भनेपछि उसले जब नेतृत्व गर्न सक्ने क्षमता जब उसले राजनीतिमा आएर देशलाई विकास गर्न सक्छ जस्तो लाग्छ मलाई। जब ऊ चाहिँ के कुरा सिक्न चाहन्छ त्यतिखेर उसले राजनीतिमा जाने, हाम्रो पार्टीमा आऊ यति हुन्छ। अब एउटा चुरोट किन्न नसक्ने, एउटा ऊ किन्न, एउटा कापी किताब किन्न नसक्ने मान्छेलाई चुरोट, एउटा चिया, एउटा गाडी भाडाको लोभले सङ्गठनमा ल्याइन्छ विद्यार्थीहरूलाई भनेपछि उसले किताब कतिखेर सिक्न पाउँछ? उसले कहिले त्यो किताब चाहिँ कहिले उसले ज्ञान सिकेर कहिले कसरी देश विकास गर्छु पर्छ भन्ने अध्ययन गरेर कहिले उसले त्यो देश विकासतर्फ लाग्छ?
एक्ज्याक्ट राजनीतिको कुरा गरे।
पहिले अध्ययन गरौँ, अनि अध्ययन सकाएपछि बल्ल राजनीतितिर लागौँ। राजनीति नराम्रो होइन। अहिले विश्व बदलियो, अहिले जुन अवस्थामा छ सब त्यो राजनीतिक परिवर्तनहरूले नै भएको, राजनीतिहरूले नै बढाएको। तर यस्तो होइन कि सानैदेखि राजनीति लागेको, सानै विद्यार्थीमा राजनीति गरेर ठुलो भयो भन्ने होइन। पहिले अध्ययन गरौँ, त्यसपछि राजनीति गरौँ भन्ने म मान्यता राख्दछु। नेताहरूले चाहिँ के भन्नुभयो भनेपछि छात्रवृत्तिका कुरा ऊ कुरा निकाल्नु, त्यस्तो झुटो आश्वासन देखाएर कुनै पनि विद्यार्थीहरूले राजनीतिक सङ्गठनमा आबद्ध नगरौँ भन्नु म सचेत गराउन चाहन्छु। र यो प्रस्तावलाई पारित नगर्न विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो नेताहरूले भने जस्तै भारतको महात्मा गान्धीले पनि यस्तै विद्यार्थी राजनीतिक सङ्गठनबाट आएको होइन नि, उसले त पछि उसले भारत दबावमा छ, अमेरिका दबावमा छ भनेर उसले आफूले सहनु नसकेर जानेका कुराहरू उसले भन्दै गएर पछि चाहिँ उसले भारतलाई स्वतन्त्र राष्ट्र गर्न सकेको भन्दै कुरा
4-5 मिनट।
धन्यवाद। धन्यवाद। राजेन्द्र देवकोटा युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला। प्लिज लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। फेरि फेरि सर्च गरेर भिडियो हेर्दै गर्नु होला। यस्तो इन्ट्रेस्टिङ खबरको लागि वेटिङ गर्नु। धन्यवाद।